पिरो भयो भने केही हुन्न बाबा, पिरो भयो भने अलिअलि खान सिक्नुपर्छ क्या। अब मुला मुला, यो फलको नाम चाहिँ चिकु हो रे क्या है। I love you too. किन पापा हाँस्नु भएको?
छोरी बोल न भनेको I love you मात्रै भन्ने।
छोरीहरू र बुढा चाहिँ भित्र हुनुहुन्छ किन? स्माइली छोरीहरू नि त्यो। हामीले चाहिँ यहाँ मटन पनि किन्यौँ है। मेरो श्रीमानजीको चाहिँ साथी काम गर्नुहुन्छ क्या यहाँ। अनि मटन लिभर पनि एकदमै फ्रेस छ। सुको साग है, सुको साग महँगो भए पनि। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel Durga Dhakal मेमोरमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। सदा चाहिँ आज पनि मैले एकदमै रमाइलो इन्ट्रेस्टेड भिडियो लिएर आइसकेकी छु। के भन्दा आज चाहिँ हामी फ्यामिली नै इन्डियन स्टोर युएसएमा चाहिँ इन्डियन स्टोरमा के के पाइन्छ त भनेर हजुरहरूलाई चाहिँ एकदमै रमाइलो भिडियो देखाउनेछु है। हामीसँगै रहनु होला। यहाँ चाहिँ, यहाँ होइन त्यहाँ चाहिँ नेपालीहरूको लागि स्पेसल तरकारीहरू पाइन्छ क्या साथीहरू है। मिठो मिठो हामीले खाने, अनि मिठो भन्दा पनि फ्रेस, मिठो त अब आफैले बनाउने हो नि त। हामी चाहिँ फ्यामिली नै नेपाली तरकारीहरू लिनको लागि चाहिँ इन्डियन स्टोरमा जाँदैछौँ साथीहरू। अनि मेरो श्रीमानजीको चाहिँ काम थियो, अनि उहाँ ठ्याक्क निस्किनु भयो। उहाँको लागि चाहिँ मैले खानेकुरा बनाएर पठाएको थिएँ। बुढा पहिला खानु, त्यो खानु त। छोरीहरू र बुढा चाहिँ भित्र हुनुहुन्छ किन? स्माइली स्माइली मेरो गाइस। ल सबैजना किन हाँस्यो, मलाई लाज लाग्यो। गाइस हामी चाहिँ लाग्यौँ। के गरे है? ल लगाइसक्यो अनि जाउँ
सुन्दर हावा लागेको छ, दामी छ।
बाहिर है। ठ्याक्कै चैतको चाहिँ झझल्को दिलाइरहेको छ क्या बुढा होइन?
चैत आउन आँटिसक्यो है।
आइसक्यो, आएको छ, आउन आँट्यो। ओहो ल घामै छ अहिले,
हिजोको हिउँ घाम अनि माथि मिलाएको
6 बज्यो र पनि कस्तो उज्यालो है बुढा, घामै घामै छ क्या। अब भोलि पर्सि त 9 बजीसम्म हुन्छ हुन त। आजभोलि चाहिँ यो फुल फुल्ने सिजन हो है। अनि कति राम्रो राम्रो फुल फुल्ने क्या है, कस्तो रमाइलो लाग्छ है बुढा यति बेला चाहिँ है।
बिस्तारै बिस्तारै अझै अझै धेरै
भर सुरुवात हो।
अब
त्यहाँ त्यहाँ र यता ध्यान नदिनु है बुढा, मैले छोरीलाई जिस्काएको क्या। हेलो हजुर हजुर, I love you too. किन पापा हाँस्नु भएको?
छोरी बोल न भनेको I love you मात्रै भन्ने। Oh, okay, I got you. Oh, okay. I love you, छोरा।
आमा नि त, अनि मामुलाई छैन? I love you too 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 too. Guys अब समर लाग्यो, हाम्रो भिडियोहरू चाहिँ कन्टिन्यू आउँछ। आउँछ नि बुढा, आउँदैन? आउँछ है, सकेसम्म आउँछ, सकेसम्म होइन आउँछ नै। त्यहाँ हेर्नुहोस् त कति रमाइलो छ। ल तरकारी किन्न नै यति टाढा पुरै समय निकालेर आउँदा पनि रमाइलो नै हुन्छ। हामी लगभग आधी घन्टा ड्राइभ गरेर चाहिँ तरकारी किन्न जान्छौँ साथीहरू है। होइन बुढा, आधी घन्टा ठ्याक्कै होइन कि 20 मिनट?
20-22 मिनट लाग्छ।
20-22 मिनट। कहिलेकाहीँ घरमा तरकारी सकिँदा चाहिँ ए के भने जस्तो लाग्छ होइन, नत्र भने चाहिँ रमाइलो लाग्छ क्या फेरि लाग्न चाहिँ।
अहिले त ड्राइभ गर्नु आउनु साइकलले खोल्दैन बाटो, बाटो छोडिदिए त भएन यार।
साथीहरू मैले चाहिँ श्रीमानजीलाई के बुढा देखाउनुहोस् त, हातले छेक्यो क्या, छेक्यो, मिठो लाग्यो, देखाउनु त यहाँ नजिकै। भाउ छोरी हेर नि त्यो।
I'm doing good right now.
छोरीहरू पनि सँगै नखाने पापासँग?
गाइस, हामी चाहिँ आइसक्यौँ है, सबैजना बच्चाहरू पनि छन्। हेर्नुहोस् त, सुरुमा म चाहिँ करेलोमा जान्छु। ल, करेलो, भ्यान्टा, अनि यो के हो यो? यहाँ चाहिँ एकदमै भिडभाड थियो आज है। अनि यो तिनडोरा कि के भन्छ यसलाई है हाम्रो तराईतिर, यसलाई फ्राई गर्दा चाहिँ एकदमै मिठो हुन्छ क्या है, कस्तो मजाको। अनि यो सानसानो भ्यान्टाहरू चाहिँ तरुवा अनि के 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 कति धेरै बनाउँछन् नि त यिनीहरूले त है। अनि प्राइस हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, प्राइस त महँगो नै छ, अब आजभोलि सस्तो त कहाँ नै छ र। यो चाहिँ यो भर्ता के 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 खानालाई होइन। अनि भ्यान्टा नि कति धेरै थरीको, यता चाहिँ यहाँ केराउ है। अनि मलाई नौलो लाग्छ यो बुङ्गो देखेर क्या, हामी त फालिदिन्थ्यौँ नि त त्यो बुङ्गो त। त्यहाँनिर चाहिँ एकदमै भिड छ है, अनि त्यही भएर यो अलिक खाली खाली हुन्छ, त्यसपछि चाहिँ आएर किन्नु पर्यो। अरू खाली खाली भएको चाहिँ के छ त? यहाँ हेर्नुहोस् न, यहाँ यो अङ्गुर, आहा कस्तो राम्रो है। तरकारीहरू चाहिँ लास्टै महँगो क्या आजभोलि। यहाँ हेर्नुहोस् त, यो के हो? यो के हो? निम हो त, निम पत्ता। ओहो, यो त औषधि हुन्छ नि। यो के रहेछ यो? ओहो, आँप आएछ है, आँप। अब त आँप आएछ, आँपको सिजन कति राम्रो रहेछ। छोरी एउटा प्लास्टिक ल्याउ त बाबु, एउटा प्लास्टिक ल्याउ त। यो हरियो खोर्सानी त नभई त हुँदै हुँदैन के है। हरियो खोर्सानी भएपछि त अचार सचार तरकारी जेमा पनि हाल्न मिल्यो, दामी है। थरी थरीको छ क्या खोर्सानी पनि। अनि गाजर, उता मुला सुला छ। खोर्सानी खाने कि नखाने बाबु?
पिरो हुन्छ मलाई त, अब थरीलाई मिल्छ।
खोर्सानी मिठो हुन्छ नि छोरी।
अलि पिरो हुन्छ मलाई त।
पिरो भयो भने केही हुन्न बाबा, पिरो भयो भने अलिअलि खान सिक्नुपर्छ क्या अब त।
हस्।
हस्,
हस्।
ओके। काँक्रो र नुन खोर्सानी हरियो हरियो यस्तो दामी हुन्छ नि। यहाँ हेर्नुहोस् त साथीहरू, कति राम्रो छ। अनि त्यो मात्र हो र यहाँ थरी थरीको कस्तो राम्रो छ क्या। यो काँक्रो पनि मनपर्छ भाइ मलाई त है। यो काँक्रो लैजाउँ कि यो लैजाउँ? यो चाहिँ मिठो लाग्यो है। लास्ट टाइम चाहिँ नुन खोर्सानीसँग पिँधेर खाँदा है, म चाहिँ आज यही नै लानु पर्यो गाइस है। अनि यहाँ चाहिँ हेर्नु त, यहाँ यो मुलाहरू चाहिँ, मुला त सस्तो पो रहेछ भाइ। आ कस्तो राम्रो राम्रो मुला हेर्नुहोस् त। अचार हाल्न चाहिँ पापा, यो मुलाको त अचार हाल्नु पर्यो क्यार है। सुकाएर अलिअलि घाम पनि छ। ल गाइस, म चाहिँ आज मुला चाहिँ अलिक निकै लगेर हाल्नु पर्यो भाइ अचार। भित्र काठ त पचाएन। मुला मुला
मुलाको अचार।
बेस्ट हो नि हजुरको होइन। ल प्लास्टिकमा हालेर मुला चाहिँ अलिक निकै किन्ने, तरकारी पनि खाने, अचार पनि बनाउने, छोरीलाई सिसी अचार पनि बनाउने। मुला दुइटाले मात्र होइन, अझै किन्दैछु मलाई। यहाँ देखाइछु त छोरी, कस्तो राम्रो छ मुला। छानेर किन्छु है। ल यति भएछ पुग्छ होला। ए सुक्को साग है, सुक्को साग महँगो भए पनि कान्छीलाई सबैलाई नि लगेपछि। मेथीको साग पनि राम्रो रहेछ भाइ यसपालि त। मेथीको साग पनि लाने हो बाबा, सुक्को साग हाल्नु।
मलाई पिरो लाग्यो।
मिठो लाग्दैन किन नि? खानु हुँदैन, जिउ दुखा ठिक हुन्छ। राम्रो एउटा हाल्नु बाबा,
अहिले पुगेन।
पुदिना नि हाल्ने। ल लिनु त यो। ओहो पुदिना पनि त कति राम्रो रहेछ भाइ यसपालि त। एउटा मुठो छानेर हाल्नु पर्यो, दामी मुठो। पापा यो हाल्नु त, यो पनि हाल्नु नआउनु, राम्रो छ नि है। एउटा कडी पत्ता पनि लानु पर्यो। कडी पत्ता चाहिँ एकदम मनपर्छ क्या मलाई चाहिँ, फेभरेट हो। ओहो यो त अलि राम्रो छैन है क्या, हरियो फ्रेस छैन।
सधैँभरि फ्रेस त कहाँ पाउनु त, राम्रो लागेन भाइ। पापा दुई मुठा धनियाँ पनि लैजाउँ, हेर्नु त कति फ्रेस छ। आलु पनि उसिनेर खान त दामी हुन्छ नि। छोरी आलु पनि लैजाउँ है। अँ कुन चाहिँ आलु?
सुपको साग र धनियाँ
आलु पनि लैजाउँ, हाल त। सेतो लाने कि सेतो लाने है यसपालि। मैले चाहिँ बदाम पनि हाल्न आँटेँ है। यो बदाम चाहिँ भुटेर राखिदियो भने श्रीमानजीलाई कामबाट आउने बित्तिकै भुटेर राखिदिएपछि खानुहुन्छ है, हेल्थको लागि पनि राम्रो, प्रोटिन पनि मिल्ने। ओहो पानको पात पनि त रहेछ नि त, पानको पात त औषधि नै हुन्छ नि। यसको काँडा पकाएर खान अनि पानै बनाए पनि भयो। आँपको पात हेर्नु त यहाँ बेचमा राखेको छ नि आँपको पात पनि। चिउराको मूल्य बढेर $6 पुगिसकेछ है। कति होला त यहाँ? 1 किलो 1.5 किलो कति छ त नि खै। साथीहरू यहाँ चाहिँ परवल रहेछ है। यो परवल फेरि श्रीमानजीको एकदमै बेस्ट हो, जति महँगो भयो नि लानु पऱ्यो क्यार है, एकदम मन पराउनुहुन्छ के यो। अनि यो लौका चाहिँ हामी आमा छोरीलाई सुप खानालाई दामी, एकदमै मनपर्छ मलाई अनि छोरीहरूलाई पनि मनपर्छ। अदुवा लसुन है अनि मेवा मैले चाहिँ टक्क किनेँ। तरकारी यति भइसक्यो, अझै के के चाहिन्छ। उता हुनुहुन्छ छोरीहरू। के गरिसकेको सानो त्यो ज्याकेट? पिँडालु पनि लानु पर्यो है अलिकति। यो फलको नाम चाहिँ चिकु हो अरे क्या है। अनि मैले लास्ट टाइम खाएको गुलियो हुँदो रहेछ लास्टै। यहाँ हेर्नुहोस् है, यसको प्राइस चाहिँ 4.99। केलाई लेखेकै रहेछ, एलबी पनि छैन केही पनि छैन, मेबी एलबीको हुनसक्छ है। यो फल चाहिँ नेपालमा चाहिँ खाएको थिएन होइन, जब यो युएसए आइसकेपछि चाहिँ ट्राई गरौँ नि त भनेर खाइहेरेको लास्ट टाइम, एकदम गुलियो हुँदो रहेछ धेरै। त्यसपछि यो इस्कुस पनि हेर्नुहोस् त कति महँगो त हो, 249 एलबीको है। अनि उता छ टोम्याटिलो के के भन्छ, ओहो यो है, यो त बिग्रिया रहेछ बा। अनि उता टमाटर भइ नै हाल्यो। बन्दाकोपी लगेर चाहिँ मोमो खानु पऱ्यो क्यार भोलि है, शनिबार छ, बच्चाहरूलाई एकदम मनपर्छ नि त है। अनि ल पापा कहाँ जानुभयो फेरि उहाँ चाहिँ? गाइस यो पिँडालु चाहिँ लानु पर्यो है। यो पिँडालु चाहिँ मलाई बोडीमा हालेको पनि मनपर्छ, मासको दालमा हालेको पनि मनपर्छ है, मिठो हुन्छ नि त। आलु चाहिँ मैले यति धेरै किनेँ, उसिनेर पनि खानु पर्यो, तरकारी पनि खानु पर्यो भनेर। यता चाहिँ पनिरहरू छ है, अनि यता मिठाईहरू। मिठाई त लास्टै महँगो है, बरु घरमै बनाउँछु म त। यो जेरी सेरी यताउति, यो रसबरी पनि घरमै बनाएको मनपर्छ, दहीहरू पनि छ, घरमै बनाउँछु म त। लास्टै महँगो क्या, यहाँ त किनि नसक्नु। ल हेर्नुहोस् त यहाँ यो सानोलाई $11। ल जाउँ जाउँ सुरु,
अहिले आएर
जाउँ जाउँ। अलिअलि हरियो परियो यताउति किनियो। अब चाहिँ गेडागुडीहरू, मरमसलाहरू, मोमोसम्म खाने मसला, तेल यताउति यहाँ पाइन्छ। के के किन्न मन लाग्छ मलाई चाहिँ आज भटमास लान मन छ क्या। बदाम भटमास चाहिँ किनेर लगेर मजासँग भुटेर राख्यो भने चाहिँ यसो भोक लागेको बेलामा चाहिँ झिकेर खानुहुन्छ नि त आफै। त्यो खसखस चाहिँ कहाँ पाइन्छ बाबा? त्यहाँ चाहिँ सर हामीले चाहिँ नर्मल खाने गेडागुडीको होइन दालको लाइन छ, यो चाहिँ लानु पर्यो। यो सकिया छ क्या।
धेरै मिठो भयो नि।
ए, के त अनि लानालाई फकाएको मम्मीलाई? ए भगवान् के गर्नु मामु, मलाई चाहिँ यहाँको समोसा एकदमै धेरै मनपर्छ, लानुपर्छ किन्दिसो भन्छ छोरी। ए यहाँ यो पनि रहेछ नि त, यो पनि एक प्याकेट हालिदिनु पर्यो है। यो उसको हो क्या, के अरे यो बेसनको बनाउनु चाहिँ म पनि घरमा बनाइदिन्छु होइन, तर पनि अब केटाकेटीहरू त्यही त हो नि। ल मान्छे मैले चाहिँ चिउरा सिउरा चाहिँ अलि निकै हालेँ है। अनि अब के हुन्छ के हुन्छ क्या, डर लाग्छ नि त। अनि यो सुक्खा चिज भएपछि त सजिलो हुन्छ पकाएर खुवाउन पनि। पिठोहरू चाहिँ छ घरमा, सबै सकिसकेछ त बाबा। हजुर यो खाने? ल ल ल, म यही किनिदिन्छु है त बाबालाई। ल यो दुइटा, यो दुइटा। जेरी जेरी जेली होइन। यिनीहरूले चाहिँ म्याङ्गो लस्सी। ओहो नहल्लाउ न। ल सम्भव अर्को चाहिँ निकाल बाबा। यो त हेर त बिर्कोभरि लागेको मन परेन मलाई। यता चाहिँ मैले यो बोकेँ है, सबै किनिदिएको। अब हेर्नुहोस् है यहाँ कति धेरै किन्यो सामान। राम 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 राम, पैसा त कति उठ्छ कति। अब यहाँ चाहिँ पकाएर रेडी गरेको रोटी रहेछ है। यो छोरीलाई एकदम मनपर्छ क्या पर्न त। म चाहिँ छोरीको लागि भए पनि लगिदिउँ कि क्या भयो एउटा चाहिँ। यो कान्छी छोरीलाई एकदमै मनपर्छ है, घरमै बनाइदिँदा पनि हुन्थ्यो हुन्थ्यो, तर आज घरमा कसले खाना पकाउनु अल्छी लाग्यो। यो पनि बोकिदिएँ मैले है गाइस। सबै थरी किनिसक्यो होइन। अब त स्क्यान गर्नु पर्यो, स्क्यान गर्नतर्फ लाग्यौँ। स्क्यान भइसक्यो हो, ओके। ल बहिनीले पनि खानुपर्छ है बहिनी। अब यो दाल साल चाहिँ बन्द भयो अरे भने पनि बच्चा बच्चीलाई त्यही उमाल्दै खुवाउँदै गर्नलाई सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ मैले एकदमै धेरै फोर्स गरेर चाहिने भन्दा नि धेरै किनेकी छु होइन। यस्तो छ गाइस, स्क्यान गरिसक्यौँ है। अनि अब चाहिँ घर जानु पर्यो। यिनीहरूले चाहिँ एउटा एउटा म्याङ्गो लस्सी बोकेर हिँडे। कान्छो दिदीसँग हिँड्छ न दिदी, यताउति कार आउँछ बाबा, त्यतिकै सुई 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 किन हिँडेको? ल आकाशमा प्लेन आउँदै रहेछ ट्याक्क। त्यसै गरी नेपाल जाने दिन कहिले आउला है। अब सामान हाल्छौँ, उज्यालै छ। मिठो छ छोरी? मलाई नदिने पापालाई। यसलाई चाहिँ अगाडि नै राख्नु पर्यो, अहिले खाइन्छ। गाडी नै रेडिमेड हो नि त पकाएकै। कति राम्रो देखियो क्या पुरै त्यो बादलमा है प्लेन। अब हामी चाहिँ सपिङ टन्नै गरिहाल्यौँ होइन,
Happy, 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 happy.
तरकारीहरू टन्नै किनिहाल्यौँ। अब घरतिर लाग्छौँ।
It looks like a
खोइ त खाएको।
I
तर कति धेरै चराहरू, my God. हामी चाहिँ तरकारीहरू किनेर आयौँ है। अनि फेरि छोरीलाई चाहिँ खसीको मासु खान मन लाग्यो अरे भनेर फेरि यहाँ खसीको मासु किन्न आयौँ। मटन भनिन्छ नि अब खसी भन्छ। अब यहाँ चाहिँ फ्रेस पाइन्छ क्या है, अनि मटन चिकन मात्र पाइन्छ, त्यही भएर हामी प्रायः चाहिँ यहीँबाट लिएर जान्छौँ। कस्तो धेरै हावा लागिरहेछ क्या बाहिर चाहिँ। अब यहाँ चाहिँ लाइन बस्नुपर्छ क्या है, लाइन बसेर
Mutton, mutton, chicken, mutton, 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 mutton,
यो एकदम मनपर्छ क्या यसलाई चाहिँ मटन।
mutton, mutton, chicken only.
अनि यहाँलाई चाहिँ चिकन मनपर्छ, फिस पनि मनपर्छ।
No,
हामीले चाहिँ यहाँ मटन पनि किन्यौँ है। अब घर जान्छौँ। छोरीलाई एकदमै धेरै मनपर्छ क्या। अनि हामीले चाहिँ लगभग 2-3 महिनाभन्दा पनि बढी भइसकेको थियो मटन नखाएको चाहिँ। यो चाहिँ श्रीमानजीले सरप्राइज दिनुभएको छोरीलाई है। अब मलाई त भए नि ठिकै छ, नभए नि ठिकै छ, छोरीलाई एकदमै मनपर्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ मेरो श्रीमानजीको चाहिँ साथी काम गर्नुहुन्छ क्या यहाँ। अनि मटन लिभर पनि एकदमै फ्रेस छ, लैजानु भनेर चाहिँ भन्नुभयो। अनि मटन लिभर पनि लिएर आयौँ बच्चाहरूको लागि हुन्छ। अनि श्रीमानजीलाई पनि मनपर्छ, पकाएको बेलामा म पनि एक दुई पिस त खाइहाल्छु। त्यही हो गाइस, पकाउने मै हो है। अनि हामी चाहिँ आउँदा आउँदै रात परिसक्यो साथीहरू, आउँदा आउँदै रात पर्यो। यति ठुलो हाइवेमा चाहिँ प्रायः कस्तो बिजी हुन्थ्यो क्या होइन, कस्तो खाली देख्दा चाहिँ नौलो लागेको। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। अनि आजको मेरो छोटो मिठो भ्लग कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। बाई बाई, अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।